सुसमाचारबाट सन्देश ऱ्यान्डल्फ डनद्वारा। परिचय। आदम र हव्वा। परमेश्वरले मानिसलाई उहाँको प्रेम, विश्वासयोग्यता, दया, शान्ति र अनन्त आत्माको रूपमा सृष्टि गर्नुभयो। उहाँले मानिसलाई पृथ्वीमा एउटा छानिएको ठाउँमा राख्नुभयो, जुन उहाँले पहिले नै हाम्रो बाइबल इडेन बगैँचा वा प्रमोदवनमा सृष्टि गर्नुभयो। त्यसपछि मानिसलाई केही निर्देशनहरू र आदेशहरू मात्र दिइयो। परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फलफूल हुनुहोस् र बढ्दै जानुहोस्, पृथ्वीलाई भर्नुहोस् र यसलाई वशमा पार्नुहोस् र समुद्रका माछाहरू, हावाका चराहरू र पृथ्वीमा चल्ने हरेक जीवित प्राणीहरूमाथि प्रभुत्व जमाउनुहोस्। उत्पत्ति 1:28। परमप्रभु परमेश्वरले मानिसलाई लिएर अदनको बगैँचामा काम गर्न र रेखदेख गर्न राख्नुभयो। उत्पत्ति 2:15। तपाई बगैँचाको कुनै पनि रुखबाट खान स्वतन्त्र हुनुहुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल नखानु, किनकि त्यसको फल खाँदा तिमीहरू पक्कै मर्नेछौ। उत्पत्ति 2:16-17। जब असल र खराबको ज्ञानको रुखको फल खाने प्रलोभनमा परे, तिनीहरूले आफ्नो घमण्डमा समर्पण गरे र आफूलाई परमेश्वरमाथि रोजे। शैतानले अब मानिसलाई मृत्युद्वारा नियन्त्रण गरेको छ। तिनीहरूको अनाज्ञाकारिताले गर्दा परमेश्वरलाई क्षमा दिनुपर्ने आवश्यकता थियो। अनि म तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र तिनका बीचमा शत्रुता राख्नेछु। उसले तेरो शिर कुच्नेछ र तैले उसको कुर्कुच्चो प्रहार गर्नेछस्। उत्पत्ति 3:15। मर्नुहोस् शारीरिक मृत्युसँग सम्बन्धित छ, किनकि जीवनको रुख हटाइयो। यो आध्यात्मिक मृत्युसँग पनि सम्बन्धित छ। त्यसपछि परमेश्वरले माथि उल्लेखित उहाँ मार्फत मानिसलाई आफूमा पुनर्स्थापित गर्ने प्रक्रिया सुरु गर्नुभयो। उहाँले शैतान अब मृत्यु मार्फत मानिसलाई नियन्त्रण गर्न सक्षम छैन भन्ने संकेत गर्दछ। सर्पको शक्ति यसको शिरमा छ। शैतानको शक्ति आत्मिक मृत्यु थियो र छ। तसर्थ उसको टाउको कुच्दा उसको आत्मिक मृत्युमाथिको शक्ति कुचिन्छ। आदम र हव्वाको सारांश। आदम र हव्वा परमेश्वरले उहाँको प्रेम, विश्वासयोग्यता, दया, शान्ति र अनन्त आत्माको रूपमा सृष्टि गर्नुभएको पहिलो मानवहरू थिए। तिनीहरूलाई इडेनको बगैँचामा यसको हेरचाह गर्ने कार्यको साथ राखिएको थियो र पालन गर्न केही निर्देशनहरू मात्र दिइएको थियो। जे होस्, तिनीहरू शैतानद्वारा असल र खराबको ज्ञानको रूपबाट खाने प्रलोभनमा परे र परमेश्वरमाथि आफूलाई रोजे। नतिजाको रूपमा तिनीहरू पाप र मृत्युमा फसे, जसले गर्दा क्षमा र परमेश्वरलाई पुनर्स्थापनाको आवश्यकता पर्यो। परमेश्वरले शैतानको टाउको चकनाचुर गर्ने र मानिसलाई आफूमा पुनर्स्थापित गर्ने कसैलाई पठाउने प्रतिज्ञा गर्नुभयो। यो घटनाले मानिसलाई परमेश्वरमा पुनर्स्थापित गर्ने प्रक्रियाको सुरुवातलाई चिन्ह लगाउँछ। अब्राहमले इसहाकलाई बलिदानको रूपमा अर्पण गरेपछि परमेश्वरले भन्नुभयो, किनकि तपाईले यो गर्नुभयो र आफ्नो छोरा, तपाईको एकमात्र छोरालाई रोक्नु भएन, म तपाईलाई निश्चित रूपमा आशिष दिनेछु र म तपाईको सन्तानलाई आकाशका ताराहरू र बालुवाको रूपमा बढाइदिनेछु समुद्रको किनारमा। अनि तिम्रा सन्तानले उहाँका शत्रुहरूका ढोकाहरू अधिकार गर्नेछन् र तेरो सन्तानमा पृथ्वीका सबै राष्ट्रहरूले आशिष पाउनेछन्, किनकि तपाईले मेरो वचन पालन गर्नुभएको छ। उत्पत्ति 22:16-18। अब्राहमले आफ्नो प्रतिज्ञाको छोरालाई बलिदानको रूपमा अर्पण गरेर परमेश्वरमा आफ्नो पूर्ण भरोसा देखाए र इसहाक आफ्नो बुबाको इच्छा पूरा गरेर आफ्नो जीवन दिन तयार थिए। अब्राहमका सन्तानले यहुदीहरूलाई मात्र होइन, सबै मानिसहरूलाई आशिष दिनेछन्। पछि ख्रीष्टले आफ्नो बलिदानद्वारा सबै राष्ट्रहरूलाई आशिष दिनुहुन्छ, जसले उहाँमा प्रतिबद्ध सबैलाई क्षमा र मुक्ति ल्यायो। मोशा। परमप्रभु तिम्रा परमेश्वरले तिम्रा लागि म जस्तै एकजना अगमवक्ता तिम्रा माझबाट, तिम्रा दाजुभाइहरूबाट खडा गर्नुहुनेछ। तिमीहरूले उहाँको कुरा सुन्नेछौ र म मेरा वचनहरू उहाँको मुखमा हालिदिनेछु र मैले आज्ञा गरेको सबै कुरा उहाँले तिमीहरूलाई बताउनुहुनेछ। उसलाई व्यवस्था 18:15-16। 18। मोशा शारीरिक बन्धनबाट छुटकारा दिने एक महान नेता र एक व्यवस्था गर्ने थिए। डेभिड। जब तिम्रा डेभिड दिनहरू तिम्रा पिता पुर्खाहरूसँग हिँड्ने पूरा हुनेछन्, तब म तिम्रा सन्तानलाई पछ्याउनेछु, तिम्रा आफ्नै छोराहरू, र म उसको राज्य स्थापना गर्नेछु। उसले मेरो निम्ति एउटा घर बनाउनेछ र म सदाको निम्ति उहाँको सिंहासन स्थापित गर्नेछु। म उसको बुबा हुनेछु र ऊ मेरो छोरा हुनेछ।
म उहाँबाट मेरो अटल प्रेम लिनेछैन, जसरी मैले उहाँबाट लिएको छु जो तिमीहरूभन्दा अघि थिए, तर म उहाँलाई मेरो घरमा र मेरो राज्यमा सदा सर्वदाको लागि स्थापित गर्नेछु र उहाँको सिंहासन सदा सर्वदा स्थापित हुनेछ। 1 इतिहास 17:11-14। तिम्रो सन्तान एकल छ। परमेश्वर उहाँको पिता हुनुहुनेछ र उहाँ परमेश्वरको पुत्र हुनुहुनेछ। परमेश्वरले आफ्नो पुत्रको लागि राज्य स्थापना गर्नुहुनेछ। पुत्रले नयाँ राज्यमा परमेश्वर र उहाँका मानिसहरूको लागि एउटा घर वासस्थान स्थापना गर्नेछ। उनको सिंहासन सदाको लागि। म उसको बुबा हुनेछु र ऊ मेरो छोरा हुनेछ। अब्राहम, मोसा र दाउदको सारांश। अब्राहम, मोसा र दाउद बाइबलमा मानवताको लागि परमेश्वरको योजनामा अद्वितीय भूमिका भएका महत्त्वपूर्ण व्यक्तित्वहरू थिए। अब्राहमले आफ्नो छोरालाई बलिदानको रूपमा अर्पण गरेर परमेश्वरमा आफ्नो पूर्ण भरोसा देखाए र तिनका सन्तानले सबै राष्ट्रहरूलाई आशिष दिनेछन् भनी प्रतिज्ञा गरिएको थियो। मोसा एक महान नेता, व्यवस्थादाता र शारीरिक बन्धनबाट छुटकारा दिने व्यक्ति थिए। उहाँले भविष्यवाणी गर्नुभयो कि उहाँ जस्तै एक अगमवक्ता मानिसहरू माझबाट आउनेछन् र परमेश्वरका वचनहरू बोल्नेछन्। दाउदलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो कि उहाँको सन्तानले अनन्त राज्य स्थापना गर्नेछ र नयाँ राज्यमा परमेश्वर र उहाँका मानिसहरूको लागि एउटा घर स्थापना गर्नेछ। यी व्यक्तित्वहरूले परमेश्वरका मानिसहरूको इतिहासमा महत्त्वपूर्ण भूमिका खेलेका छन् र तिनीहरूका भविष्यवाणीहरूले आजसम्म मानिसहरूमा आशा र विश्वासलाई प्रेरित गरिरहेछन्। जोसेफ र मरियम। दाउदको प्रतिज्ञादेखि यहुदीहरूले के खोजिरहेका थिए? तिनीहरूको मसीह एक पार्थिव मुक्तिदाता। तर दाउदलाई परमेश्वरको प्रतिज्ञा थियो कि उहाँको सन्तानमध्ये एकले आफ्नो राज्य स्थापना गर्नेछ र दाउदको सन्तानले राज्यमा परमेश्वरको परिवारको लागि घर स्थापना गर्नेछ। यो सन्तानले परमेश्वरको वासस्थान निर्माण गर्नेछ। प्रतिज्ञाले दाउदको राज्य पुनर्स्थापित गर्ने कुरा भनेन। आदम र हव्वा, अब्राहम, मोसा र दाउदलाई परमेश्वरको प्रतिज्ञा पूरा गर्ने समय आएको थियो। गेब्रियलले भने, तिमी आफ्नो गर्भमा गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र सर्वोच्चको पुत्र कहलाइनेछ। अनि परमप्रभु परमेश्वरले तिनलाई तिनका पिता दाउदको सिंहासन दिनुहुनेछ र तिनले याकूबको घरानामाथि सदा सर्वदा शासन गर्नेछन् र तिनको राज्यको अन्त हुनेछैन। लूका 1:31-33। जब समयको पूर्णता आइपुग्यो, परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुभयो, स्त्रीबाट जन्मनुभएको, व्यवस्थाको अधीनमा भएकाहरूलाई छुटकारा दिनको लागि। गलाती 4:4-5। उनको छोरा नासरतका येशूको मानव शरीरमा परमेश्वरको पुत्र दाउदको सन्तान। रिडिम गर्न खरिद वितरण मुक्त सेट मुक्त। अब येशू ख्रीष्टको जन्म यसरी भयो। जब उनकी आमा मरियम जोसेफसँग विवाह गरिएको थियो, तिनीहरू एकसाथ आउनु अघि पति र पत्नीको रूपमा उनी पवित्र आत्माबाट बच्चा भएको पाइयो। र उनको पति जोसेफ एक न्यायी मानिस भएकोले र उनलाई लाजमा पार्न चाहँदैनन्, चुपचाप उनको सम्बन्ध विच्छेद गर्ने संकल्प गरे। तर जब उसले यी कुराहरू विचार गरिरहेको थियो, हेर, परमप्रभुको एक स्वर्गदूत सपनामा उहाँकहाँ देखा पर्यो र यसो भन्नुभयो, दाउदका छोरा युसुफ, मरियमलाई आफ्नी पत्नी बनाउन नडराऊ, किनभने तिमीमा भएको गर्भधारणको कुरा हो। पवित्र आत्माले एक छोरा जन्माउनेछ र तपाईले उहाँको नाउँ येशू राख्नुहुनेछ, किनकि उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापहरूबाट बचाउनुहुनेछ। मत्ती 1:18-21। योसेफ पनि गालीलबाट नासरतको सहरबाट यहुदियामा दाउदको सहरमा गए, जसलाई बेथलेहेम भनिन्छ, किनभने उहाँ दाउदको घराना र वंशका हुनुहुन्थ्यो, उहाँको विवाहित मरियमसँग दर्ता गर्नको लागि बच्चासँग। र तिनीहरू त्यहाँ हुँदा उनको बच्चा जन्माउने समय आयो। लूका 2:4-7। परमप्रभुको एक स्वर्गदूत तिनीहरू कहाँ देखा पर्यो, नजिकैका गोठालाहरू र परमप्रभुको महिमा तिनीहरूको वरिपरि चम्कियो र तिनीहरू डरले भरिए। अनि स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनकि हेर, म तिमीहरूलाई एउटा ठूलो आनन्दको सुसमाचार ल्याउँछु जुन सबै मानिसहरूको लागि हुनेछ। किनकि आज तिमीहरूका निम्ति दाउदको सहरमा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट हुनुहुन्छ, प्रभु। लूका 2:9-11। जब मोसाको व्यवस्था अनुसार तिनीहरूको शुद्धिकरणको समय आयो, तिनीहरूले उहाँलाई यरूशलेममा उहाँलाई परमप्रभु कहाँ ल्याए, जसरी परमप्रभुको व्यवस्थामा लेखिएको छ, पहिले गर्भ खोल्ने हरेक पुरुषलाई बोलाइनेछ।
प्रभुको लागि पवित्र र प्रभुको व्यवस्थामा भनिएको अनुसार बलिदान चढाउन एक जोडी ढुकुर वा दुईवटा परेवाको पाठ। अब यरूशलेममा एकजना मानिस थियो जसको नाम सिमोन थियो र यो मानिस धर्मी र भक्त थियो। इस्राएलको सान्त्वनाको लागि पर्खिरहेको थियो र पवित्र आत्मा उहाँमाथि थियो। र प्रभुको ख्रीष्टलाई नदेखेसम्म उसले मृत्यु देख्ने छैन भनेर पवित्र आत्माद्वारा उहाँलाई प्रकट गरिएको थियो। अनि उहाँ आत्मामा मन्दिरमा आउनुभयो र जब आमाबाबुले बालक येशूलाई उहाँको लागि व्यवस्थाको चलन अनुसार गर्न ल्याए, उहाँले उहाँलाई आफ्नो काखमा उठाउनुभयो र परमेश्वरलाई आशीर्वाद दिनुभयो र भन्नुभयो, प्रभु, अब तपाईंको वचन अनुसार तपाईको दासलाई शान्तिमा जान दिँदै हुनुहुन्छ, किनकि तपाईले सबै मानिसहरूको उपस्थितिमा तयार गर्नुभएको मुक्ति, उद्धार, पुनर्जन्म मेरो आँखाले देखेको छ, अन्यजातिहरूका लागि प्रकाश र तपाईका मानिसहरूको महिमाको लागि इजरायल। लुका 2:22-32। इजरायलको सान्त्वना रब्बीहरूले मसीहलाई कन्सोलर थायरको ग्रीक लेक्सिकन अनुसार सान्त्वना दिने भनेको हो। आसेर कुलकी फनुएलकी छोरी अन्ना नाउँकी अगमवक्ता थिइन्। उनी कुमारी छँदादेखि 7 वर्षसम्म आफ्नो पतिसँग बसेकी थिइन् र त्यसपछि 84 वर्षको उमेरसम्म विधवा भइन्। तिनी मन्दिरबाट निस्केकी थिइनन्, दिनरात उपवास र प्रार्थनाको साथ पूजा गर्दै। अनि त्यही घडीमा आएर तिनले परमेश्वरलाई धन्यवाद दिइन् र यरूशलेमको उद्धारको लागि पर्खिरहेका सबैलाई उहाँको बारेमा कुरा गर्न थालिन्। लुका 2:36-38। अब उनका आमाबाबु हरेक वर्ष निस्तार चाडमा यरूशलेम जान्थे। जब उहाँ 12 वर्षको हुनुहुन्थ्यो, तिनीहरू चलन अनुसार माथि गए। अनि जब चाड सकियो, तिनीहरू फर्किँदै गर्दा केटा येशू यरूशलेममा पछाडि बस्नुभयो। 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूका बीचमा बसेर तिनीहरूको कुरा सुन्दै र प्रश्नहरू सोधिरहेका भेट्टाए। अनि उहाँलाई सुन्ने सबै उहाँको समझ र जवाफ देखेर छक्क परे। उसको आमाले उसलाई भनिन्, छोरा, तिमीले हामीसँग किन यस्तो व्यवहार गर्यौ? हेर, तिम्रा बुबा र म तिमीलाई धेरै कष्टमा खोजिरहेका छौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले मलाई किन खोज्दै थियौ? म मेरो बुबाको घरमा हुनुपर्छ भनेर के तिमीलाई थाहा थिएन? लुका 2:41-49। युसुफ र मरियमको सारांश। जोसेफ र मरियमलाई परमेश्वरले येशू ख्रीष्टको पार्थिव आमाबाबु हुन चुन्नुभएको थियो। यहुदीहरूले आफ्नो मसीह एक पार्थिव मुक्तिदाता खोजिरहेका थिए, तर परमेश्वरले दाउदलाई प्रतिज्ञा गर्नुभयो कि उहाँको सन्तानमध्ये एकले आफ्नो राज्य स्थापना गर्नेछ र दाउदको सन्तानले स्थापना गर्ने राज्यमा परमेश्वरको परिवारको लागि एउटा घर हुनेछ। यो सन्तानले परमेश्वरको लागि वासस्थान निर्माण गर्नेछ। जब समय आयो, गब्रिएलले मरियमलाई घोषणा गरे कि उनी गर्भवती हुनेछिन् र येशू नामको छोरा जन्माउनेछिन्, जो सर्वोच्चका पुत्र हुनेछन् र प्रभु परमेश्वरले उहाँलाई उहाँका पिता दाउदको सिंहासन दिनुहुनेछ। मरियम र जोसेफ एकसाथ आउनु अघि पवित्र आत्माबाट बच्चा भएको पाइयो। एक स्वर्गदूत युसुफलाई सपनामा देखा पर्यो, उसलाई आश्वासन दिँदै कि मरियमको बच्चा पवित्र आत्माबाट आएको हो र उसले बच्चाको नाउँ येशू राख्नुपर्छ, किनकि उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापहरूबाट बचाउनुहुनेछ। जोसेफ र मरियम जनगणनाको लागि बेथलेहेम गए र त्यहाँ येशूको जन्म भयो। वरपरका गोठालाहरूलाई एक स्वर्गदूतले भेटे जसले मुक्तिदाता ख्रीष्ट प्रभुको जन्मको घोषणा गरे। जोसेफ र मरियमले येशूलाई मन्दिरमा ल्याए, जहाँ इजरायलको सान्त्वनाको लागि पर्खिरहेका सिमोन र अन्नाले उहाँलाई ख्रीष्टको रूपमा देखे र चिने। जब येशू 12 वर्षको हुनुहुन्थ्यो, युसुफ र मरियमले उहाँलाई मन्दिरमा शिक्षकहरूका बीचमा बसेर सुनिरहेका र प्रश्नहरू सोधिरहेका भेट्टाए। चमत्कारहरूले प्रमाणित गरे कि येशू मानव शरीरमा परमेश्वर हुनुहुन्छ। बप्तिस्मा दिने यूहन्ना यहुदियाको मरुभूमिमा देखा पर्नुभयो। उनको सन्देश थियो, परमेश्वरमा फर्कनुहोस् र आफ्नो सोच्ने र कार्य गर्ने तरिका परिवर्तन गर्नुहोस्, पश्चाताप गर्नुहोस्, किनकि स्वर्गको राज्य नजिक छ। यशैया अगमवक्ताले यूहन्नाको बारेमा कुरा गरे जब उनले भने, मरुभूमिमा एउटा आवाज कराउँछ, प्रभुको लागि बाटो तयार गर, उहाँका मार्गहरू सिधा बनाउनुहोस्। मत्ती 3:1-3। तर जब उहाँले धेरै फरिसीहरू र सदुकीहरूलाई बप्तिस्मा लिन आउनुभएको देख्नुभयो, उहाँले तिनीहरूलाई भन्नुभयो, ए विषालु सर्पहरू, परमेश्वरको आउँदै गरेको क्रोधबाट कसरी भाग्ने भनेर तिमीहरूलाई कसले देखाएको छ? तिमीहरूले परमेश्वरतिर फर्केका छौ र बाटो परिवर्तन गरेका छौ भनेर तिमीहरूलाई कसले देखाएको छ?
तपाई सोच्नुहोस् र कार्य गर्नुहोस्। अब्राहम हाम्रो पुर्खा हो। म ग्यारेन्टी दिन सक्छु कि परमेश्वरले अब्राहमका लागि यी ढुङ्गाहरूबाट सन्तान खडा गर्न सक्नुहुन्छ। यहुदी धर्म रुखहरूको जरा काट्न तयार छ। म तपाईलाई पानीले बप्तिस्मा दिन्छु ताकि तपाई आफ्नो सोच र व्यवहार परिवर्तन गर्नुहुनेछ, तर मभन्दा धेरै शक्तिशाली हुनुहुन्छ। उहाँ येशूले तपाईलाई बप्तिस्मा दिनुहुनेछ। पवित्र आत्मा र आगो उसको हातमा छ र उसले आफ्नो खलालाई गोठमा जम्मा गर्नुहुनेछ, तर भुसीलाई कहिल्यै निभाउन नसक्ने आगोमा जलाउनुहुनेछ। मत्ती 3:7-12। आफ्नो सोच्ने र काम गर्ने तरिका परिवर्तन नगर्नेहरूलाई येशूले हटाउनुहुनेछ। जोनले यहुदीहरूलाई ध्यान दिनको लागि बप्तिस्मा दिए, तिनीहरूले आफ्नो सोच र कार्य गर्ने तरिका परिवर्तन गर्न, पश्चाताप, पापको क्षमाको लागि होइन, तर परमेश्वरको आज्ञामा फर्कन र आफ्ना रब्बीहरूको शिक्षा र परम्पराहरूलाई त्याग्न आवश्यक छ। उहाँले तिनीहरूलाई मसीहको लागि तयार गर्दै हुनुहुन्थ्यो, जो मसीहतर्फ फर्कनेहरूको पाप हटाउनको लागि सिद्ध प्रायश्चित बलिदान हुनेछ। मसीहको अर्थ मुक्तिदाता, मुक्तिदाता हो। यदि तिमी न त ख्रिस्ट, न एलिया, न अगमवक्ता हौ भने तिमी किन बप्तिस्मा दिँदैछौ? यूहन्नाले तिनीहरूलाई जवाफ दिए, म पानीले बप्तिस्मा दिन्छु, तर तिमीहरूका बीचमा एकजना उभिएको छ जो मेरो पछि आउनेछ, उहाँलाई पनि थाहा छैन, जसको जुत्ता फुकाल्न म यो योग्य छैन। यूहन्ना 1:25-27। भोलिपल्ट उसले येशूलाई आफूतिर आउँदै गरेको देख्यो र भन्यो, हेर, संसारको पाप लैजानुहुने परमेश्वरको थुमा। यूहन्ना 1:29-30। संसारमा गैर यहुदीहरू समावेश छन्। जब येशूले बप्तिस्मा लिनुभयो, उहाँ तुरुन्तै पानीबाट माथि जानुभयो र हेर, उहाँको निम्ति स्वर्ग उघारियो र उहाँले परमेश्वरको आत्मा ढुकुर जस्तै ओर्लिएको र उहाँमाथि विश्राम गर्न आउनुभएको देख्नुभयो। अनि हेर, स्वर्गबाट एउटा आवाज आयो, यो मेरो प्यारो पुत्र हो, जससँग म खुसी छु। त्यसपछि शैतानद्वारा परीक्षामा पर्नको लागि येशूलाई आत्माद्वारा उजाड स्थानमा डोर्याइयो। तब शैतानले उहाँलाई छोड्यो र हेर, स्वर्गदूतहरू आएर उहाँको सेवा गरिरहेका थिए। मत्ती 3:16, 4, 1, 11। जब येशूले यूहन्नालाई झ्यालखानामा राखिएको सुन्नुभयो, उहाँ गालीलमा फर्कनुभयो। नासरत छोडेर उहाँ गालील समुद्रको किनारमा रहेको कफर्नहुममा बस्नुभयो। मत्ती 4:12-13। त्यसपछि येशूले मानिसहरूलाई भन्न थाल्नुभयो, परमेश्वरमा फर्कनुहोस् र आफ्नो सोच्ने र गर्ने तरिका परिवर्तन गर्नुहोस्, किनकि स्वर्गको राज्य नजिक छ। मत्ती 4:17। येशू गालीलभरि जानुभयो। उहाँले सभाघरहरूमा सिकाउनुभयो र राज्यको सुसमाचार फैलाउनुभयो। उहाँले मानिसहरूका सबै रोग र रोगहरू पनि निको पार्नुभयो। मत्ती 4:17 पनि मर्कुस 1:35-39, लुका 4:42-44। जब परमप्रभुले तिनलाई नैनकी विधवा देख्नुभयो, उहाँले तिनलाई दया गर्नुभयो र तिनलाई भन्नुभयो, नरोऊ। त्यसपछि ऊ माथि आयो र बियर छोयो र बोक्नेहरू चुपचाप उभिए। अनि उहाँले भन्नुभयो, ए जवान मानिस, म तिमीलाई भन्छु, उठ। अनि मरेको मानिस उठ्यो र बोल्न थाल्यो र येशूले उसलाई आफ्नी आमालाई दिनुभयो। लुका 7:13-15। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले तिनीहरूलाई केही खान दिनुहोस्। तिनीहरूले भने, हामीसँग 5वटा रोटी र 2वटा माछाभन्दा बढी छैन, जबसम्म हामी गएर यी सबै मानिसहरूको लागि खाना किन्न नपरोस्, किनभने त्यहाँ लगभग 5000 मानिसहरू थिए। अनि उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, तिनीहरूलाई लगभग 50-50 को समूहमा बस्न लगाउनुहोस्। अनि तिनीहरूले त्यसै गरे र तिनीहरू सबैलाई बस्न लगाए। अनि 5वटा रोटी र 2वटा माछा लिएर उहाँले स्वर्गतिर हेर्नुभयो र तिनीहरूलाई आशीर्वाद दिनुभयो। त्यसपछि उहाँले रोटीहरू भाँचेर चेलाहरूलाई भिडको सामु राख्न दिनुभयो। अनि तिनीहरू सबैले खाएर तृप्त भए। अनि जे बाँकी थियो 12 टोकरी टुक्रा टुक्राहरू उठाइयो। लुका 9:13-17। त्यहाँ एकजना मानिस थिए जो 38 वर्षदेखि अवैध थिए। जब येशूले उसलाई त्यहाँ सुतिरहेको देख्नुभयो र उहाँ त्यहाँ धेरै समय भइसक्यो भनी थाहा पाउनुभयो, उहाँले उसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? बिरामी मानिसले उसलाई जवाफ दियो, हजुर, पानी हल्लाएर मलाई पोखरीमा हाल्ने मसँग कोही छैन र म मेरो अगाडि अर्को पाइला तल जाँदैछु। 8 येशूले उसलाई भन्नुभयो, उठ, आफ्नो ओछ्यान उठा र हिँड। यूहन्ना 5:5-9। तिनीहरू समुद्रको अर्को छेउमा गेरासिनको देशमा आए। अनि जब येशू डुङ्गाबाट बाहिर निस्कनुभयो, तुरुन्तै चिहानबाट अशुद्ध आत्मा भएको एकजना मानिस उहाँलाई भेटे। उहाँ चिहानहरूका बीचमा बस्नुभयो।
अनि कसैले पनि उसलाई बाँध्न सकेन, साङ्लाले पनि होइन, किनकि उसलाई बारम्बार साङ्ला र साङ्लाले बाँधिएको थियो, तर उसले साङ्लाहरू टुक्रा टुक्रा पार्यो र उसले साङ्लाहरू टुक्रा टुक्रा पार्यो। उसलाई बसमा पार्ने शक्ति कसैमा थिएन। रातदिन चिहान र पहाडहरूमा उहाँ सधैँ चिच्याउनु भएको थियो र आफैलाई ढुङ्गाले कुचेको थियो। अनि जब उसले येशूलाई टाढैबाट देख्यो, ऊ दौडियो र उहाँको सामु घोप्टो पर्यो र चर्को स्वरमा कराउँदै उहाँले भन्नुभयो, परमेश्वरको पुत्र येशू, तिमीलाई मसँग के सरोकार छ? म तिमीलाई परमेश्वरको शपथ खान्छु, मलाई सताउन नदिनुहोस्। किनकि उसले उसलाई भन्यो, ए अशुद्ध आत्मा, मानिसबाट बाहिर आऊ। अनि येशूले उसलाई सोध्नुभयो, तिम्रो नाम के हो? उहाँले जवाफ दिनुभयो, मेरो नाम सेना हो, किनकि हामी धेरै छौँ। र तिनले तिनीहरूलाई देश बाहिर नपठाउन हार्दिक अनुरोध गरे। अब त्यहाँ पहाडमा सुँगुरहरूको एउटा ठूलो बथान चरिरहेको थियो र तिनीहरूले उहाँलाई यसो भन्दै बिन्ती गरे, हामीलाई सुँगुरहरू कहाँ पठाउनुहोस्, हामी तिनीहरूमा प्रवेश गरौँ। त्यसैले उहाँले तिनीहरूलाई अनुमति दिनुभयो। अनि अशुद्ध आत्माहरू निस्केर सुँगुरहरूमा पसे र झन्डै 2000को बथान बिरालो किनारबाट समुद्रमा पसे र समुद्रमा डुबे। मर्कुस 5:1-13। त्यस क्षेत्रकी एउटी कनानी स्त्री बाहिर निस्केर कराउँदै थिइन्, हे प्रभु, दाउदका पुत्र, ममाथि दया गर्नुहोस्, मेरी छोरीलाई भूतले नराम्ररी सताएको छ। तर उसले एक शब्दको पनि जवाफ दिएन। अनि उहाँका चेलाहरू आएर उहाँलाई यसो भन्दै बिन्ती गरे, यसलाई पठाइदेऊ, किनकि तिनी हाम्रो पछि पछि कराउँदैछिन्। उहाँले जवाफ दिनुभयो, मलाई इस्राएलको घरानाको हराएको भेडाको लागि मात्र पठाइएको थियो। तर उनी आइन् र उहाँको सामु घुँडा टेकेर भनी, प्रभु, मलाई मद्दत गर्नुहोस्। अनि उहाँले जवाफ दिनुभयो, बालबालिकाको रोटी लिएर कुकुरहरूलाई फाल्नु ठिक होइन। उनले भनिन्, हो प्रभु, तैपनि मालिकको टेबुलबाट खसेको टुक्रा कुकुरहरूले पनि खान्छन्। तब येशूले तिनलाई जवाफ दिनुभयो, हे नारी, तिम्रो विश्वास महान छ, तिम्रो इच्छा अनुसार गर। र उनकी छोरी तुरुन्तै निको भइन्। मत्ती 15:22-28। एकजना सेनापति उहाँ कहाँ आए, सहायता माग्नुभयो। प्रभु, उसले भन्यो, मेरो नोकर पक्षाघात भएर घरमा डरलाग्दो पीडामा सुतेको छ। येशूले उसलाई भन्नुभयो, म गएर उसलाई निको पार्नेछु। सेनापतिले जवाफ दिए, प्रभु, तपाईँ मेरो छतमुनि आउनको लागि म योग्य छैन, तर केवल वचन भन्नुहोस् र मेरो दास निको हुनेछ। किनकि म आफै अख्तियारको अधीनमा रहेको मानिस हुँ, मेरो अधीनमा सिपाहीहरू छन्। म यसलाई भन्छु, जाऊ र ऊ जान्छ, र त्यो आऊ र ऊ आउँछ। म मेरो नोकरलाई भन्छु, यो गर र उसले गर्छ। जब येशूले यो सुन्नुभयो, उहाँ छक्क पर्नुभयो र उहाँलाई पछ्याउनेहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्छु, मैले इजरायलमा यति ठूलो विश्वास भएको कसैलाई भेटेको छैन। मत्ती 8:5-11। अब जब मरियम येशू हुनुहुन्थ्यो त्यहाँ आइपुग्यो र उहाँलाई देखेर उहाँको खुट्टामा घोप्टो परेर उहाँलाई भनी, प्रभु, यदि तपाईँ यहाँ हुनुहुन्थ्यो भने मेरो भाइ मर्ने थिएन। जब येशूले तिनलाई रोइरहेको देख्नुभयो र उनीसँगै आएका यहुदीहरू पनि रोइरहेको देख्नुभयो, उहाँ आफ्नो आत्मामा गहिरो उत्प्रेरित हुनुभयो र धेरै दुखी हुनुभयो। अनि उहाँले भन्नुभयो, तिमीले उसलाई कहाँ राखेका छौ? तिनीहरूले उहाँलाई भने, प्रभु, आउनुहोस् र हेर्नुहोस्। येशू रोनुभयो। त्यसैले यहुदीहरूले भने, हेर, उसले उसलाई कस्तो माया गर्यो। तर तिनीहरूमध्ये कोही कोहीले भने, के त्यो अन्धा मानिसको आँखा खोल्नेले पनि यस मानिसलाई मर्नदेखि जोगाउन सकेन? त्यसपछि येशू फेरि गहिरो मनले चिहानमा आउनुभयो। त्यो एउटा गुफा थियो र त्यसमाथि ढुङ्गा राखिएको थियो। येशूले भन्नुभयो, ढुङ्गा हटाउनुहोस्। मरेको मानिसकी बहिनी मार्थाले उहाँलाई भनिन्, प्रभु, यति बेलासम्म त्यहाँ गन्ध आउनेछ, किनकि उहाँ मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनिन कि यदि तिमीले विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमा देख्नेछौ? त्यसैले तिनीहरूले ढुङ्गा हटाए। अनि येशूले आफ्नो आँखा उठाउनुभयो र भन्नुभयो, बुबा, तपाईले मलाई सुन्नुभएकोमा म तपाईलाई धन्यवाद दिन्छु। तपाईले मलाई सधैँ सुन्नुहुन्छ भनेर मलाई थाहा थियो, तर वरपर उभिरहेका मानिसहरूको कारणले गर्दा मैले यो भनेको तपाईले मलाई पठाउनुभयो भनी विश्वास गरून्। जब उहाँले यी कुराहरू भन्नुभयो, उहाँले ठूलो स्वरले कराउनुभयो, लाजरस, बाहिर आऊ। मरेको मानिस बाहिर आयो। उसको हात र खुट्टा सुतीको पट्टीले बाँधिएको थियो र उसको अनुहार कपडाले बेरेको थियो। येशूले तिनीहरूलाई भन्नुभयो, उसको बन्धन खोल्नुहोस् र जान दिनुहोस्। यूहन्ना 11:32-44। दानवहरूले उहाँ परमेश्वर हुनुहुन्छ भनेर चिने।
सभाघरमा अशुद्ध भूतको आत्मा भएको एकजना मानिस थियो र उसले चर्को स्वरमा कराएर भन्यो, हे नासरतका येशू, तिमीलाई हामीसँग के सरोकार छ? के तिमी हामीलाई नाश गर्न आएका छौ? मलाई थाहा छ तपाईँ को हुनुहुन्छ, परमेश्वरका पवित्र जन। लुका 4:33-34। जनताले चिच्याए। जब येशू उहाँको क्रुसमा टाँस्नुभन्दा केही समय अघि यरूशलेममा आउनुभयो, तिनीहरूले गधा र गधालाई ल्याए र तिनीहरूमा आफ्नो लुगा लगाइदिए र उहाँ तिनीहरूमा बस्नुभयो। धेरैजसो भिडले आ-आफ्ना लुगा सडकमा बिछ्याइदिए र अरूले रुखका हाँगाहरू काटेर बाटोमा बिछ्याए। अनि उहाँको अगाडि जाने र उहाँको पछि लाग्ने भिडले यसो भन्दै कराए, दाउदका पुत्रलाई होसन्ना। धन्य उहाँ जो प्रभुको नाउँमा आउनुहुन्छ। सर्वोच्चमा होसन्ना। जब उहाँ यरूशलेममा पस्नुभयो, सारा सहर यसो भन्दै हल्लायो, यो को हो? अनि भिडले भने, यिनी अगमवक्ता येशू हुन्, गालीलको नासरतबाट। मत्ती 21:7-11। यहुदी नेताहरूले स्वीकार गर्न अस्वीकार गरे। मेरीलाई भेट्न आएका र येशूले गर्नुभएका कुरा देखेका धेरै यहुदीहरूले उहाँमा विश्वास गरे। तर तिनीहरूमध्ये कोही फरिसीहरू कहाँ गए र येशूले के गर्नुभयो भन्नुभयो। त्यसैले मुख्य पुजारीहरू र फरिसीहरूले परिषदको बैठक बोलाए। तिनीहरूले सोधे, हामी के गर्दैछौँ? यो मानिसले धेरै चमत्कारहरू गरिरहेको छ। यदि हामीले उसलाई उसले गरिरहेको काम जारी राख्न दियौँ भने सबैले उहाँमा विश्वास गर्नेछन्। त्यसपछि रोमीहरूले हाम्रो पद र हाम्रो राष्ट्र खोस्नेछन्। तिनीहरूमध्ये एक कैयाफा, जो त्यो वर्ष मुख्य पुजारी थिए, तिनीहरूलाई भने, तिमीहरूले यो पनि सोचेका छैनौ, सम्पूर्ण राष्ट्रको विनाश हुनुभन्दा एक मानिसको लागि मर्नु राम्रो हो। कैयाफाले त्यो वर्ष मुख्य पुजारीको रूपमा यो कुरा भनेनन्। उहाँले भविष्यवाणी गर्नुभयो कि येशू यहुदी राष्ट्रको लागि मर्नुहुने छैन, तर येशू परमेश्वरका छरिएका छोराछोरीहरू ल्याउन मर्नुहुन्छ। त्यस दिनदेखि यहुदी परिषदले येशूलाई मार्ने योजना बनायो। यूहन्ना 11:45-53। येशू जहाँ गए पनि उहाँले कार्यहरू, चमत्कारहरू गर्नुभयो। नश्वर मानिसले उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर प्रमाणित गर्न असमर्थ हुनुहुन्छ। येशूको देवत्वको प्रमाणको सारांश। येशूले गर्नुभएका चमत्कारहरूले उहाँ मानव स्वरूपमा परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण हो। जोन the ब्याप्टिस्टले मानिसहरूलाई पश्चाताप गर्न र परमेश्वरका आज्ञाहरूमा फर्कन आह्वान गरेर येशूको लागि मार्ग तयार गर्नुभयो। यूहन्नाले मानिसहरूलाई तिनीहरूको मार्ग परिवर्तन गर्ने इच्छाको प्रतीकको रूपमा पानीले बप्तिस्मा दिए, तर उहाँले आउँदै गरेको मसीहको बारेमा पनि बताउनुभयो जो उहाँभन्दा धेरै शक्तिशाली हुनुहुनेछ र मानिसहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। धर्मशास्त्रले येशूको बप्तिस्माको घटना बताउँछ जहाँ स्वर्ग खुल्यो, परमेश्वरको आत्मा ढुकुर जस्तै येशूमा ओर्लनुभयो र स्वर्गबाट आएको आवाजले घोषणा गर्यो कि येशू परमेश्वरको प्यारो पुत्र हुनुहुन्छ। यस घटनाले येशूको सार्वजनिक सेवकाईको सुरुवातलाई संकेत गरियो, जसमा उहाँले गालीलभरि यात्रा गर्नुभयो, सभाघरहरूमा शिक्षा दिनुभयो र बिरामीहरूलाई निको पार्नु, हजारौं मानिसहरूलाई केही रोटी र माछा खुवाउनुभयो र मरेकाहरूलाई जीवित पार्नु लगायत चमत्कारहरू गर्नुभयो। मत्ती, मार्क, लुका र यूहन्नाका सुसमाचारहरूले येशूका चमत्कारहरूका यी विवरणहरू उहाँको ईश्वरीय स्वभावको प्रमाण दिन्छ भनी तर्क गर्न प्रयोग गर्छन्। लेखकहरूले रिपोर्ट गर्छन् कि येशूका चमत्कारहरू दयालु कार्यहरू मात्र थिएनन्, तर प्रकृति र अलौकिक क्षेत्रमाथिको उहाँको शक्तिको प्रदर्शन पनि थिए, जुन केवल परमेश्वरले मात्र पाउन सक्नुहुन्छ। लेखकहरूले सुझाव दिन्छन् कि येशूका चमत्कारहरूको प्रभाव मानव क्षमताभन्दा बाहिर जान्छ र शक्तिको ईश्वरीय स्रोतलाई औँल्याउँछ। समग्रमा सुसमाचारहरूले उहाँको सेवकाईको दौरान गर्नुभएका चमत्कारहरूमा आधारित येशूको ईश्वरत्वको लागि एउटा मामला प्रस्तुत गर्दछ, जुन तिनीहरूले तर्क गर्छन् कि येशू केवल एक अगमवक्ता वा शिक्षक मात्र होइन, बरु मानव रूपमा परमेश्वर हुनुहुन्थ्यो। येशू सुसमाचार घोषणा गर्नुहुन्छ। दियाबलद्वारा प्रलोभनमा परेपछि येशू गालीलमा फर्कनुभयो। उहाँले के भन्नुभयो र के गर्नुभयो मत्ती, मार्क, लुका र यूहन्नाद्वारा रेकर्ड गरिएको थियो। इन्टरनेसनल बाइबल ज्ञान संस्थान एक गैर मान्यता प्राप्त गैर नाफा संस्था हो जसको उद्देश्य सबैलाई बाइबल पाठहरू प्रदान गर्ने उद्देश्यले परमेश्वर र उहाँको इच्छाको बारेमा जान्न खोज्छ। यसको युट्युब बाइबल पाठ सुन्नुभएकोमा धन्यवाद। यसको युट्युब पाठहरूको अतिरिक्त यसले संस्थानहरूको लागि 5वटा पाठ्यक्रमहरूको बाइबल अध्ययन पाठ्यक्रमको लागि वेबसाइटहरू राख्छ।
विद्यार्थीहरूले प्रत्येक पाठ्यक्रम पूरा गरेपछि आफ्नो प्रशिक्षकबाट एफके प्रमाणपत्र र सबै पाठ्यक्रमहरू पूरा गरेपछि डिप्लोमा प्राप्त गर्न सक्छन्। पाठहरू अनलाइन अध्ययनको लागि कक्षाकोठामा, जुमद्वारा, इमेलद्वारा र व्यक्ति, समूह र चर्चहरूद्वारा प्रयोगको लागि प्रिन्ट गर्नका लागि उपलब्ध छन्। यदि तपाईलाई हाम्रो पाठ मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।